दर्शक मित्रहरू, केही समय अगाडि यस क्षेत्रबाट पूर्ण वान्तवा र सिर्जना बेगालाई ग्रिन टीबाट नियन्त्रण लिएको छ भने फेरि पनि प्रहरीहरू ग्रिन टी परिसरमा परिचालित भएको छ र यसरी दिनदिनै आतङ्कित बनिरहेको हामी देख्न सक्छौँ। हिजो मात्र 5जनालाई नियन्त्रणमा लिएको थियो भने आज बिहान 2जनालाई नियन्त्रणमा लिएको छ र अहिले ग्रिन टी एरियामा फेरि पनि प्रहरीहरू परिचालन भएको हामी देख्न सक्छौँ। यस हिसाबले दिनदिनै धरानमा आतङ्कित मचिरहेको छ। एउटा नारीमाथि बोलिएको अस्मिता दावा विरुद्ध नारीहरू लाग्दाखेरि, महिलाहरू लाग्दाखेरि तिनीहरूलाई न्याय दिनुको सट्टा फेरि पनि उनीहरूलाई नै फेरि धरपकड गरेर पक्राउ गरेर आतङ्कित बनाइरहेको छ। आज मात्र फेरि पनि 2जनालाई पक्राउ गरेको छ भने अहिले भर्खरै ग्रिन टी एरियामा फेरि एक गाडी प्रहरीहरू परिचालन भएर निगरानी जमाइरहेको छ र लगभग लगभग महिला दिदीबहिनीहरूलाई आतङ्कित मचाएको हो भन्दा फरक पर्दैन र महिला दिदीबहिनीहरूलाई दैनिक रूपमा धरपकड गर्ने, आतङ्कित बनाउने काम भइरहेको हामी देख्न सक्छौँ। दर्शक मित्र, यो अत्यन्त निन्दनीय कुराहरू। एउटा महिलाले अर्को महिलामाथि अन्यायमा पर्यो अनि घात गर्यो अथवा उहाँहरूको इज्जतमा दाग लगायो भन्ने कुरोहरू भनिरहँदाखेरि फेरि पनि अर्को महिला समूहलाई नियन्त्रणमा लिएर आतङ्कित मचाइरहेको छ। भर्खरै गाडी प्रहरीको भ्यान गइरहेको छ र घटना 2081 असार 19 गते सार्वजनिक सुनाइ इलाका प्रहरी कार्यालयले गरिएको बाट सुरु हुन्छ र त्यहाँ सञ्जिता धमलाले केही कुराहरू बोलिएका थिए। धरानका जनप्रतिनिधिहरूले पैसा खाएर नागरिकता दिन्छ भन्ने कुरो, सादा पोसाकका प्रहरीहरूले नै लागु औषधहरू बिक्री वितरण गर्ने भन्ने कुरो र पहाडबाट झरेका एक महिला छात्र धरानमा पढ्नका लागि खर्च जुटाउन यौन धन्दामा संलग्न भएको कुरा, यो कुरा भइसकेपछि पक्कै पनि फेरि पनि उग्र रूप लिएको छ र मेयर साङपाङले प्रमाण देखाउन भन्दै सामाजिक सञ्जालमा हालिएपछि जब कार्यकक्षामा प्रहरीहरूले सञ्जिता धमलालाई निकालिएको थियो, दुर्व्यवहार गर्यो भनेर पीडितले आरोप लगाइसकेपछिको काण्ड र सञ्जिता धमलाले आफूमाथि यसरी दुर्व्यवहार गर्दाखेरि चोटपटक लागेको भन्दै घाउ जाँचको पनि निवेदन दिएको र सुरक्षा थ्रेट बढेको भन्दै उनले निवेदन दिएको र मानव अधिकारमा समेत यो कुराहरू पुगिसकेको अवस्थामा उनलाई सुरक्षाकर्मीहरूले सुरक्षा दिइरहेको अवस्थामा र महिला पीडितहरूले इलाका प्रहरी कार्यालयमा मानहानिको मुद्दा दायर गर्दाखेरि मुद्दा नलिएको अवस्थामा र दुई पटक लगातार लोकतान्त्रिक चौतारीमा महिला दिदीबहिनी लगायत नागरिक स्वतन्त्र नागरिक समूहले लगातार भण्डाफोर कार्यक्रम गरिसकेपछि हिजो मात्र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा सञ्जिता धमला उपचार गर्ने क्रममा त्यहाँ पुगेको खबर सँगसँगै त्यहाँका महिला दिदीबहिनीहरूले फेरि पनि हमला गर्न खोजिएको भनेर सञ्जिता धमलाले आफ्नो सामाजिक सञ्जाल स्ट्याटसमा पोस्ट हालिसकेपछि सादा पोसाक सहितका अनि प्रहरीहरूको भ्यान र सशस्त्र प्रहरी पुगे सँगसँगै हमलामा संलग्न रहेको भनिएर हवाला दिएका 5जना महिला दिदीबहिनीहरूलाई नियन्त्रण लिइसकेको थियो। यसरी नियन्त्रण लिइसकेपछि 5जनालाई फेरि पनि जिल्ला प्रहरी कार्यालय सुनसरी इनहरामा लगिएको छ र यसरी रिहाईको माग गर्दै फेरि पनि इलाका प्रहरी कार्यालयमा धरना दिएको थियो। लगत्तै लोकतान्त्रिक चौतारी धरानको केन्द्रबिन्दु भानुचोक परिसरमा आधा घन्टा चक्काजाम गरिएको थियो भने आज मात्र फेरि पनि सिर्जना बेगा र पूर्ण वान्तवालाई दुईजना महिलालाई फेरि पनि नियन्त्रणमा लिएको भनेर अर्ग्यानिक ग्रिन टीमा रहेका महानुभावहरूले जानकारी दिइसक्नु भएको छन्। भर्खरै मात्र फेरि पनि प्रहरीले निगरानी बढाएको छ। यसरी महिला दिदीबहिनीहरूलाई आतङ्कित मचाइएको छ, महिला दिदीबहिनीहरूलाई आतङ्क मचाएको छ। भर्खरै एक गाडी भ्यान प्रहरी भ्यान आएर ग्रिन टीमा निगरानी गरेर गइसकेको छ। अब यहाँ महिला दिदीबहिनीहरू कोहीलाई पनि यहाँनिर देख्न नआउने वातावरण बनाइसकेको छ र महिला दिदीबहिनीहरू देख्न साथ प्रहरीले लगभग लगभग नियन्त्रण लिने कुराहरू आइसकेको छ।
यो कहाँबाट पुष्टि हुन्छ भन्दाखेरि केही घन्टा अगाडि सिर्जना बेघा र पूर्ण वान्तवालाई, जो पूर्ण वान्तवा भनेको सफारी चालक भन्ने खुल्नमा आएको छ, दुईजनालाई नियन्त्रण लिएको लगभग लगभग एक घन्टा डेढ घन्टापछि फेरि पनि प्रहरीले एक भ्यान आएर निगरानी जमाइसकेको छ। निगरानी जमाइसकेपछि पक्कै पनि हामीले अनुमान गर्न सक्छौँ महिला दिदीबहिनीहरू अथवा जो श्रमदाताको रूपमा हुन्छ, जो हर्कसाम्पाङ पक्ष भनिएको छ, उहाँहरूलाई नियन्त्रणमा लिने निगरानी गरिरहेको हामीले स्पष्ट रूपमा अनुमान गर्न सक्छौँ। होइन भने यस ग्रिन टीमा यसरी प्रहरीहरू आउनुपर्ने, प्रहरी परिचालित हुनुपर्ने काम थिएन। न यहाँ कुनै आतङ्कित भइरहेको थियो, न यहाँ कुनै झैझगडा भइरहेको थियो। यो एउटा नियमित रूपमा श्रमदाताहरू जमघट हुने, श्रमदानमा जाने स्थलको रूपमा रहेको थियो भने अहिले भर्खरै प्रहरीहरू यहाँ आउनुमा पक्कै पनि ती श्रमदाताहरू, स्वतन्त्र नागरिक समाजका महिला दिदीबहिनीहरू, सचेत धरानीमा आबद्ध भएका महिला दिदीबहिनीहरूलाई नियन्त्रणमा लिनका लागि हो भन्ने कुरोहरू चाहिँ लुकाउन सकिँदैन, छिपाउन सकिँदैन। घाम जत्तिकै छर्लङ्ग छ र भर्खरै प्रहरीहरू पनि गइसकेको छ। यसरी महिला दिदीबहिनीहरूलाई आतङ्कित मचाएको छ। एउटा महिला वर्गलाई अर्को एउटा महिलाले अपमान गरेको भन्ने कुरोहरू र त्यो अपमान सहन नसकेर यसरी सार्वजनिक स्थलमा बोलिएको कुरालाई सार्वजनिक स्थलबाट नै यसलाई समाधान गर्नुपर्छ भन्ने कुरोहरू गरिरहँदाखेरि तर यसले अब उग्र रूप लिइसकेको छ। हिजोबाट महिला दिदीबहिनीहरूलाई नियन्त्रणमा लिने काम भइरहेको छ। यसरी नियन्त्रण लिएको सङ्ख्या आज 7 जना पुगेको छ। आज मात्र बिहान 2 जना पक्रिएको छ भने हिजो 5 जनाले पक्रिएको छ। पक्राउ परेका जुन महिलाहरू छ ती महिलाहरूलाई जिल्ला प्रहरी कार्यालय इनरुवा सुनसरीमा लगिसकेको छ र इलाका प्रहरी कार्यालयमा हिजो मात्र धरना दिँदाखेरि माथिबाट आदेश हो भन्ने जानकारी दिएको कारणले गर्दाखेरि उनीहरूलाई उतै लगिएको भनेर जो महिला दिदीबहिनीहरू पीडितहरू हुनुहुन्छ उहाँहरूले हामीलाई जानकारी दिएको छ। दर्शक मित्रहरू, यसरी लगातार रूपमा धरानमा पछिल्लो समयमा आएर फेरि पनि आतङ्कित बनिएको छ र हिजोबाट निरन्तर यो आतङ्क बढ्दै गइरहेको छ। राज्यले यसलाई समाधान गर्नुपर्ने हो र गम्भीर कुरो पनि उठाइसकेको अवस्था। सञ्जिता धमलाले यी तीन कुरोहरू गम्भीर रूपमा आवाज उठाउँदाखेरि पनि राज्यहरूले सम्बन्धितलाई कारबाही गर्नुपर्ने हो, तर कारबाही गर्नुको सट्टा फेरि पनि जो पीडित छ पीडितहरूलाई नै यसरी आतङ्कित बनाइरहेको हामी देख्न सक्छौँ दर्शक मित्रहरू। र भर्खरै प्रहरीहरू गइसकेको छ। पक्कै पनि यसले यहाँ दिदीबहिनीहरू देख्नै नहुने अवस्था आइसकेको छ। दर्शक मित्रहरू, जो दिदीबहिनीहरू यहाँ हुन्छ ती दिदीबहिनीहरूलाई पक्कै पनि अब प्रहरीले निगरानीमा राखेर नियन्त्रणमा लिने लगभग लगभग कुरा बुझिसकेको छ। दर्शक मित्रहरू, यति बेला तपाईँ चिसोभाइ अनलाइन टिभी हेर्दै हुनुहुन्छ। चिसोभाइ अनलाइन टिभीमा नियमित रूपमा यस्ता खबरहरू, यस्ता भिडियोहरू हामीले प्रसारण गरिरहेको छौँ। तपाईँले पहिलोचोटि हेर्दै हुनुहुन्छ भने यसलाई सक्दो सेयर गरिदिनु होला। जो पीडित हुनुहुन्छ, यदि सञ्जिता धमला पीडित छ भने पीडितको पक्षमा पक्का पनि बोल्नुपर्ने हुन्छ। यदि महिला दिदीबहिनीहरू पीडित छ भने महिला दिदी बहिनीहरूको पक्षमा पक्का पनि बोल्नुपर्ने हुन्छ जस्तो लागिरहेछ। त्यस कारणले गर्दाखेरि लाइक गरिदिन सक्नुहुन्छ, सेयर गरिदिन सक्नुहुन्छ अनि सभ्य भाषामा तपाईँले कमेन्ट गरिदिन सक्नुहुनेछ।